डाक्टर साहबले बच्चाको रिपोर्ट के के छ सबै भनिदिँदै हुनुहुन्छ। हामी यतिखेर ग्रिन सिटी हस्पिटलमा छौँ। आदरणीय डाक्टर विनोद सर हुनुहुन्छ।
यस्तो छ, अब मैले हेरेँ बाबुलाई होइन, हिजो पनि हजुरसँग अलिकति कुरा गरे हो, आज पनि हेर्दाखेरि उहाँको बाबुको चाहिँ यो पानी धेरै छ कि दिमागमा। हिजो मैले हजुरलाई भने जस्तो पानी धेरै छ दिमागमा। हामीले सिटी गरेर हेर्दा चाहिँ सिटीमा चाहिँ दिमागभरि पानी छ कि, एकदम थोरै मात्र दिमाग बनेको छ कि बाबुको। र माथिपट्टिको मेन दिमाग हुन्छ नि हाम्रो दिमाग, सोच्न सक्ने, बुझ्न सक्ने, हात खुट्टा चलाउने दिमागहरू, त्यो चाहिँ एकदमै अलमोस्ट छैन नै कि। मूल दिमाग जसले हात मुटु चलाउने, सासहरू चलाउने दिमाग मात्रै छ कि उसको होइन। अब यो अलमोस्ट पुरै दिमाग चाहिँ पानीले भरिएको छ कि। यसलाई चाहिँ हामी हाइड्रोकेफाली भन्छौँ कि। यो चाहिँ हाइड्रोकेफालस भन्ने एउटा रोग हुन्छ, त्यसको पनि हाइड्रोकेफाली भनेर चाहिँ त्योभन्दा एक्सट्रिम फर्म कि, ठुलो फर्म भन्छ कि, ठुलो रोग भन्छ कि। अब यसको चाहिँ उपचार धेरै निकै नै कठिन छ होइन। एक त अलिक धेरै नै ठुलो टाउको हुँदा हजुर आउनुभयो होइन, नहुँदा आउँदा पनि पानी मात्र भरिएको दिमागको चाहिँ उपचार अलिक कठिन हुन्छ। कठिन किन भन्दाखेरि हजुरको त्यति राम्रो हुने सम्भावना बच्चाको हुँदैन, दिमागै बनेको छैन होइन, अरू बच्चाहरू जस्तो हुने सम्भावना अलिक कम हुन्छ, कम होइन धेरै नै कमै हुन्छ भनौँ न। र अनि पुरै पानी नै पानी छ यो, अलमोस्ट यो दिमाग यसको मुनि सबै पानी हो।
भनेपछि डाक्टर पानी नै पुरै यो टाउकोमा। ए यसो कुनै अपरेसन गर्न सकिने त्यस्तो केही अवस्था रहन्छ?
यसको अपरेसन गर्न सकिने सम्भावना चाहिँ कमै छ।
कमै छ है।
अपरेसन गर्न त सकिन्छ भनेको पानी तर्काउने हो अपरेसन भनेको होइन।
हो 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 हो।
अब तर पनि यत्रो दिमाग अलिकति दिमाग भएर पानी हुने भइदिए भए चाहिँ त्यसको राम्रो रिजल्ट आउँथ्यो। युजली पानी नै पानी भरिएको दिमागको र यत्रो ठुलो टाउको भइसकेकोमा चाहिँ अपरेसन गर्दा पनि कम्प्लिकेसन, जटिलताहरू हुने सम्भावना, पानी चुहिने, मेनिन्जाइटिस हुने सम्भावनाहरू र खासै सुधार हुने सम्भावना कम भएकोले यसको चाहिँ हामीले हजुरको बिरामीको चाहिँ हामी सल्लाह गर्दैछौँ, अपरेसन गरेर फाइदा हुन्छ कि नगरेर फाइदा हुन्छ कि होइन। र हाम्रो टिमले सल्लाह गर्छौँ, किनभने जटिल रोग हो, सुधार हुने सम्भावना कम भएको रोग हो। फेरि हाम्रो गरेको उपचारले बाबुलाई राम्रोभन्दा नराम्रो भयो भने त्यो पनि राम्रो भएन नि त। त्यही भएर हामी टिमले सल्लाह गर्छौँ र कसरी अगाडि बढ्ने अनि प्लान गरेर अनि अगाडि बढेर बाबुलाई के राम्रो हुन्छ त्यो गर्छौँ हजुरको लागि।
छिटै ल्याएको भए हुन्थ्यो होला डाक्टर साहब पहिले के हुन्थ्यो यस्तो अवस्था?
छिटै ल्याए भए अपरेसन चाहिँ अलिक सानो हुन्थ्यो होला, मतलब अलिक सजिलो चाहिँ हुन्थ्यो होला।
ए हो,
तर यो जन्मजातै रोग हो, पानी पानी नै भरिएको, छिटो ल्याउँदा चाहिँ अब टाउको यत्रो ठुलो हुन पाउँदैन थियो, त्यो चाहिँ हो।
यो जन्मजातै रोग हो है। अरू पनि यस्तो त्यस्तो होला नि ठुलो यत्रो त्यति टाउको।
यस्तो त धेरै नै हो। अहिले आएर चाहिँ अलिक कमी भएको छ नेपालमा, अलिकति जनचेतना बढिएर अनि पोषणहरू आमाको राम्रो भएर पहिलाभन्दा चाहिँ यसको इन्सिडेन्स घट्दैछ। तर पनि हामीले यस्तो रोग त धेरै नै देखिरहेको हुन्छ नेपालमा।
के गर्ने त अब डाक्टर साहब, यहाँभन्दा कतै लानुपर्ने त्यस्तो भन्ने हुन्छ र हजुरहरूको प्रोफेसनले?
छैन, त्यस्तो केही भए त हामी भन्थ्यौँ, तर कतै अमेरिकै लगे पनि यसको अरू केही उपचार हुने, राम्रो हुने त्यस्तो चाहिँ मैले केही देखाएको छैन।
त्यही
अमेरिका, युरोप जहाँ लानु भए पनि हामी जस्तै हो, हामीले जे भनेको छौँ, जे पढेको छौँ, जे गर्ने छौँ, उहाँहरूले त्यही नै गर्ने हो। त्यस्तो भए त हामी भनिहाल्थ्यौँ नि यहाँ जानु राम्रो हुन्छ भनेर।
हो त।
हामीले अब यहाँ नभएर अरू हुने ठाउँमा त हामी सधैँ पठाउनै खोज्छौँ, तर त्यस्तो छैन। यो रोगै जटिल हो होइन, अब अनफर्चुनेट होइन, तर अब हामीले के गर्न सक्छौँ त्यो प्रयास चाहिँ गर्छौँ, हाम्रो तर्फबाट पूर्ण प्रयास गर्छौँ हामी है त।
एकदम thank you doctor साहब, एकदम thank you sir. केही भन्नुहुन्छ?
होइन, डाक्टर साहबले सबै कुराहरू भनिसक्नु भएको छ स्वास्थ्य सम्बन्धीको कुरा। अब उहाँ विशेषज्ञ टिम हुँदाहुँदै मैले अब त्यति धेरै बोल्नु परेन। सबै कुरा उहाँले जे भन्नुभएको छ हामी त्यही अनुसारबाट गरौँ।
एकदमै सबैजनाले धेरै के होला कसो होला भन्नुभएको थियो। एकदमै अब यो डाक्टरहरू यति लाग्नु भएको छ कि डाक्टरहरूले अहिले मलाई भनेअनुसारको त्यो जुन एउटा रेस्पोन्स उहाँहरूले गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु उहाँहरूको टिमलाई। ग्रिन सिटी अस्पताल।
उहाँको टिममा डाक्टर गोपाल सेढाई, डाक्टर माया भट्टचन र डाक्टर विनोद राज भण्डारी, यो तिनजनाको हाम्रो टिम हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ धेरै ठुला ठुला केसहरू गर्नुभएको छ होइन। अब यत्रो केसहरूलाई उहाँले चाहिँ गर्ने भनेर हाम्रो चाहिँ एकदम भित्री मनमा नभएको होइन, हामी गर्न तयार छौँ। तर अझै पनि हामीलाई चाहिँ के लागिरहेको छ भन्दा बच्चालाई चाहिँ डाक्टर साहबले भन्नुभएको छ अपरेसन गरेर नराम्रो भइदियो भने के गर्ने भन्ने खालका कुराहरू छन्। यसमा फेरि हामी भोलि एकचोटि फेरि सल्लाह गरौँ र त्यस पछाडि हामी फर्दर चाहिँ अगाडि सोचौँ ल।
एकदम एकदमै नआत्तिनु है बहिनी, ल एकदम सरहरू हुनुहुन्छ, एकदमै हेल्प गर्नुहुन्छ। हजुर राम्रोसँग बस्नुहोस्। अलि चाँडै पहिला ल्याउनु पर्ने केस हो। अब हजुरको आर्थिक अवस्था कमजोर केही पनि थिएन, नआत्तिनुहोस् है, लाग्नेसम्म गर्नुभएको छ सरहरूले है, आत्तिने होइन। एकदमै यो मानवीय कर्मका लागि उहाँहरूलाई धन्यवाद।
ल है, हामी प्लान गर्छौँ के गर्ने है त, चिन्ता नगर्नु।
हस्, thank you doctor साहब, thank you. हस्, thank you, thank you, जय होस्। आदरणीय डाक्टर साहबले सबै कुराहरू बताइसक्नु भएको छ। अहिले बच्चाको बुवा पनि काठमाडौँ आइसक्नु भएको छ। अलिक गाह्रो भयो क्या तपाईँलाई? ल नआत्तिनुहोस् है। अब हामीले प्रयास गर्दैछौँ। अब हामीले त एउटा यहाँसम्म ल्याइदिने हो।
आदरणीय लोकबहादुर सर यहाँको प्रमुख हुनुहुन्छ, उहाँले पनि डाक्टरहरूसँगै परामर्श गरेर गर्ने हो। त्यस कारण डाक्टरहरूको ठुलो टिम, विशेषज्ञ डाक्टर, सायद नेपालको अब एउटा चिरपरिचित सबैले खोज्ने डाक्टरहरू हुनुहुन्छ यहाँ यो टिम। त्यस कारणले मैले यहाँ त्यसैले आएको होइन, यहाँ केही छ भनेर लिएर आएको। मलाई यहाँ लोकबहादुर टन्डन सरको मेरो आत्मीयता त्यसै राम्रो छ, तर यहाँ केही चिज छ भनेर पनि लिएर आएको कारणले हजुरहरूलाई नआत्तिन आग्रह गर्छु। यो रोग अलिकति फरक रोग रहेछ होइन, अरूको भन्दा फरक रोग। यो टाउकोभरि पानी जमेको कुरा डाक्टर साहबले बताउनु भयो। त्यस कारणले अब अपरेसन गर्दा झन् बच्चालाई गाह्रो हुन्छ कि भोलि केही हुने हो कि भन्ने कारण छ। अहिले त यत्तिकै उसलाई गाह्रो छ, भोलि अपरेसन गर्दै गर्दा पनि झन् गाह्रो हुन्छ कि भन्ने छ। तैपनि हामी केही निर्णय गर्छौँ, नआत्तिनुहोस् भनेर सुनाउनु भएको छ। हजुरहरू नआत्तिनुहोस्, हामीले गर्नुपर्ने सबै प्रयत्न गर्छौँ है। केही खानेकुरा खाने बहिनी चिन्ता नलिने, आरामले बस्ने। यहाँ होइन, यहाँ ठिक छ, एकचोटि हजुरहरूको मनको इच्छा होइन एकचोटि दिल्ली लैजाउँ, म उतै लगेर पनि उपचार गर्न एकचोटि जाउँ दाइ भन्नुहुन्छ भने पनि म लान तयार छु। किनकि बच्चाको लागि सबैले सहयोग गरिदिनु भएको छ, त्यही पैसा मध्येबाट पुऱ्याइदिने कुरा पनि मेरो रहन्छ। तर पनि एकचोटि यहाँको डाक्टरहरूसँग सल्लाह गरौँ। यदि जानै पर्ने भयो, आमा बुवाको चित्त बुझाउनु पर्ने भए पनि म दिल्ली पुऱ्याउन पनि तयार छु, मेदान्तै जाने पनि जाउँला। तर एकछिन दुई चार दिन हजुरहरू ग्रिन सिटीमै नआत्तिकन बस्नुहोस्। ग्रिन सिटीको निर्णय के आउँछ डाक्टरहरूले सल्लाह गर्नुहुन्छ, उहाँहरूको हामीले सल्लाह सुनौँ। अब हामीलाई ठिक लाग्छ भइ नै हाल्यो, होइन एकचोटि जाउँ भन्ने तपाईँहरूले सोच्नुभयो भने एकचोटि पुग्न पनि सकिन्छ है। ल नआत्तिनु होला है।
जान मिल्यो।
एकदमै यो एकदमै सरहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। कति भन्ने, धेरै एउटै शब्द भन्दा पनि ऊ हुन्छ।
होइन, ठिक छ, होइन हाम्रो
मैले एकदमै रेस्पेक्ट, मैले साँच्चीकै एउटा असल अभिभावक पाएको छु। उहाँहरू समाजको जिउँदो मान्छेहरू हो, समाजका लागि चाहिने मान्छे हो। उहाँहरूबाट थोरै कुरा हामीले दुईवटा शब्द मात्रै उहाँहरूबाट झिक्न सक्यौँ भने, उछिट्टिएर मतिर आयो भने पनि म पनि केही गर्न सक्छु कि भन्ने लाग्छ। एकदमै सम्मान, बाबुलाई शीघ्र स्वास्थ्य लाभ कामना, चाँडै निको होस्। आज दयनीय परिवार, केही पनि छैन सर, उहाँहरू केही पनि बिजोग परिवार, बुझ्नुभयो नि।
मैले बुझेको छु।
उहाँ पनि बिरामी, अहिले पनि उहाँ आउँदा काठमाडौँ आउँदै हालत खराब भइसकेको छ। बच्चा हेरेर बस्ने एउटा सानो बच्चा छ, एकदमै त्यहाँ एउटा बास पनि छैन, केही पनि छैन। त्यस्तो अवस्थामा संसारले सहयोग गरेको छ।
हजुर।
हजुरले हृदयले खुला गरेर यहाँ के के गर्नुपर्ने सबै गर्छु भन्नुभएको छ। एकदमै धन्यवाद।